नमस्कार, म डाक्टर सन्देश पन्थी, ग्राण्डी अन्तर्राष्ट्रिय अस्पतालमा डायबिटिज, थाइरोइड तथा मधुमेह विभागको प्रमुखको रूपमा विगत 8 वर्षदेखि कार्यरत छु। सधैँ जस्तो आज नोभेम्बर 14 तारिक विश्व मधुमेह दिवस मनाउँदै आएका छौँ। किनभने मधुमेह एउटा ग्लोबल एपिडेमिक अथवा विश्वव्यापी महामारीको रूपमा फैलिन थालेको देखिएको छ। अहिलेको एउटा एस्टिमेटेड डेटा अनुसार प्रत्येक एडल्ट पपुलेसनमा 11 जना मध्ये एकजनामा मधुमेह व्याप्त देखिएको छ। त्यसमा पनि अर्को सबभन्दा इम्पोर्टेन्ट पोइन्ट के छ भने अधिकांश टाइप 2 डायबिटिजका patient around 40 to 50% patient चाहिँ मलाई मधुमेह छैन भन्ने भ्रममा चेकअप नगराइकन हिँडिरहेका छन्। त्यसका कारण हाम्रो डेटा कलेक्सनमा चाहिँ यो नम्बर एकदमै धेरै व्याप्त पनि हुनसक्छ। 11 जना मध्येमा एकजनालाई मधुमेह अहिलेको डेटाले देखाउँछ, तर त्यो नम्बर धेरै हाई पनि हुनसक्छ। अब त्यो भन्दै गर्दा हामीले विश्व मधुमेह दिवसमा यो मधुमेह दिवस मनाउनुको विशेष औचित्य चाहिँ मधुमेहबाट हाम्रो जनसङ्ख्यालाई कसरी जोगाउने, मधुमेह हुनबाट कसरी बचाउने, भइसकेको मधुमेहलाई कसरी व्यवस्थापन गर्ने, त्यसको चिकित्सकीय व्यवस्थापन तथा घरेलु व्यवस्थापनमा हामीले कुन खालको रोल प्ले गर्न सक्छौँ, कसरी बिरामीको मधुमेह र मधुमेहबाट उत्पन्न हुने जटिलताबाट उहाँहरूलाई जोगाउन सक्छौँ अथवा जटिलता आएको खण्डमा हामीहरूले उपचारका माध्यमहरू चाहिँ सहजीकरण गर्न सक्छौँ भन्ने उद्देश्यका साथ विश्व मधुमेह दिवस मनाइँदै आएको छ। मधुमेह दिवसको यसपालिको थिम चाहिँ breaking barriers and bridging gaps भन्ने छ। यसको मूलत उद्देश्य के भने मधुमेहको व्याप्तता हेर्दै गर्दाखेरि 4 जनामा 3 जना टाइप 2 डायबिटिजका बिरामी मरिजहरू अथवा बिरामीहरू चाहिँ अति कम विकसित तथा विकासोन्मुख राष्ट्रहरूमा देखिएको छ। विकसित राष्ट्रको तुलनामा विकासोन्मुख तथा अति कम विकसित राष्ट्रहरूमा चाहिँ मधुमेहको बिरामीको चाप अथवा सङ्ख्या बढ्दो क्रममा देखिएको हुँदाले यो नारा एकदमै सान्दर्भिक जस्तो लाग्न आएको छ। यसको मूल उद्देश्य के भने मधुमेहको डिटेक्सनको लागि, डायग्नोसिसको लागि जुन टुल्स चाहिन्छ, औजार चाहिन्छ, खर्च चाहिन्छ र म्यान पावरको रिसोर्सेस चाहिन्छ। अब यो अति कम विकसित तथा विकासोन्मुख मुलुकमा विकास भइसकेका मुलुकको तुलनामा त धेरै नै कम हुने गर्दछ। त्यही भएर हाम्रो पार्ट अफ the वर्ल्डमा चाहिँ हाम्रो सरकारले एउटा विशेष ध्यानाकर्षण चाहिँ मधुमेहको प्रिभेन्सनतिर, मधुमेह हुनबाट जोगाउनेतिर तथा मधुमेहको अर्ली डिटेक्सन एन्ड डायग्नोसिसतिर चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। यो नाराको मूल उद्देश्य त्यही छ। यो 2022 सालदेखि 2026 सालसम्मको इन्टरनेसनल डायबिटिज फेडरेसन तथा WHO को विश्व मधुमेह दिवसको नारा यही नै रहनेवाला छ। मूलत यो वर्षको फोकस वर्ल्ड हेल्थ अर्गनाइजेसनको चाहिँ एक्सेस टु डायबिटिज एजुकेसन भनिएको छ र सिमिलरली इन्टरनेसनल डायबिटिज फेडरेसनले यो वर्षको लागि एउटा सानो छोटो थिम राखेको छ, त्यसलाई चाहिँ डायबिटिज एन्ड वेलबिङ भनिएको छ। यसलाई जोडेर हेर्नु पर्दाखेरि चाहिँ बुझाउन के खोजिएको हो भनेदेखि के देखिँदै आयो भने एकजना बिरामीलाई डायबिटिज हुँदै गयो, डायबिटिज भएको थाहा भएपछि उहाँको मानसिक शान्ति पनि भङ्ग हुने देखियो। यो सर्वे गर्दाखेरि झन्डै 60% अथवा त्योभन्दा माथि मधुमेह भएका बिरामी चाहिँ मानसिक उत्पीडनबाट चाहिँ गुज्रिरहेको पाइयो। मलाई मधुमेह छ, अब म मधुमेहको जटिलताबाट चाहिँ म सिद्धिन्छु अथवा मैले मधुमेह भएको कारणले मैले मेरो जिन्दगी यसरी इन्जोय गर्न सकिनँ अथवा यो गर्न सक्थेँ, यो ऊ गर्न सक्थेँ, अहिले म त्यो गर्न नसक्ने अवस्थामा छु भन्ने खालको एक खालको भ्रम पनि हो। एकदमै मिनिमम पर्सेन्टेजमा त्यो रियालिटी त हो नै, तर त्यसबाट कसरी जोगिएर हिँड्ने भन्ने खालको एउटा पोइन्टलाई चाहिँ अलि इम्पोर्टेन्स दिएको छ। त्यसको लागि मूलत चाहिने के देखियो भने डायबिटिज एजुकेसन भनेको आफ्नो रोगको सम्बन्धी ज्ञान, डायबिटिजको एजुकेसन, कसरी औषधीय प्रविधिको साथसाथै अथवा इभन औषधिको बिना खानपान, रहनसहन, पोजिटिभ थिङ्किङ, अब नचाहिने कुराबाट टाढा रहने प्रवृत्ति जस्तो चुरोट, जाँड, रक्सी, अनिन्द्रा, तनाव कम गरेर हामीले मधुमेह भइसकेपछि पनि हामीले मधुमेह नभएका बिरामीको तुलनात्मक रूपमा कम्पेरिजनमा उस्तै उस्तै अथवा त्यसको छेउछाउको क्वालिटी अफ लाइफ इन्जोय गर्न सकिन्छ त भन्ने खालको एउटा आइडिया दिनको लागि यो पालिको यो नारामा फोकस गरिएको जस्तो लाग्छ मलाई। यसको लागि डायबिटिज एजुकेसन एकदमै इम्पोर्टेन्ट छ। डायबिटिज एजुकेसन भनेको चाहिँ मधुमेह किन हुन्छ, मधुमेह कसरी भयो, के गल्ती गर्नका कारणले भयो, मधुमेह भइसकेपछि कुन कुन प्यारामिटरमा फोकस गर्दाखेरि चाहिँ हामी मधुमेहको नियन्त्रण गर्न एकदमै सफल हुन्छौँ अथवा हाम्रो लङ टर्म हेल्थ र क्वालिटी अफ लाइफ चाहिँ इम्प्रुभ हुन्छ भन्ने खालको ज्ञानलाई डायबिटिज एजुकेसन भनिन्छ। यसलाई मैले मध्यनजर राख्दै गर्दाखेरि हाम्रो ग्राण्डी अन्तर्राष्ट्रिय अस्पतालमा हामीले डायबिटिज एजुकेटर भनेर एकजनालाई एपोइन्ट नै गऱ्यौँ। शिक्षा लिएर आएर उहाँ एपोइन्टमेन्ट लिएर बस्नु भएको छ। यसले डायबिटिजको बिरामी जो उहाँको सम्पर्कमा आउनु भएको छ उहाँहरूलाई धेरै नै फाइदा पुगेको छ। यसबाट हामीले के बताउन चाहन्छौँ भने खानपान तथा रहनसहन आइडियल के हो त? छरछिमेकले एउटा कुरा भन्लान्, अरू मधुमेह रोगीले अर्को कुरा सुनाउलान्, टिभी तथा अन्य अनअथेन्टिक मिडिया जुन अहिले युट्युब खोल्दाखेरि 10 जनाले 10वटा कुरा भनिरहेका हुन्छन्, यसमा आइडियल कुरा के त, हामीले बुझ्नुपर्ने सार कुरा के, त्यो एक नम्बर। दुई नम्बर अर्को मेन कुरा, हामीले मधुमेह भनेर सुगर ब्लडमा बढेको अवस्थालाई मात्र लिनु भएन। मधुमेहको जटिलताको कारणले गर्दा विभिन्न बिरामीले धेरै जटिलता तथा मृत्यु पनि खेप्नु परिरहेको छ। दुईजनामा एकजनाको हार्ट एट्याक मधुमेहको कारणले हुने गरेको देखेछ। 5जनामा दुईजनाको स्ट्रोक अथवा ब्रेन एट्याक भन्छौँ, पक्षघात भन्छौँ, त्यो चाहिँ मधुमेहकै कारणले देखिँदै आएको छ भने विभिन्न त्यस्ता जटिलताहरू जस्तो खुट्टा काटिने समस्या, जस्तो चोटपटक लागेर खुट्टा काट्नु परेको बाहेक चोटपटक नलागिकन खुट्टा काट्नुपर्ने जटिलताको प्रमुख कारण नै मधुमेह भनेर देखिएको छ। त्यस्ता हजारौँ जटिलता देखिएका कारणले गर्दाखेरि डायबिटिज एजुकेसनका पाटाहरू चाहिँ यी जटिलताबाट पनि अब मधुमेह रहिरहँदाखेरि यी जटिलताबाट हामी कसरी बच्ने त, अथवा सुगर लेभल मात्रै कन्ट्रोल गरेर मधुमेहका जटिलताहरूबाट बचिँदैन है। अरू धेरै प्यारामिटर जस्तो ब्लड प्रेसर, कोलेस्ट्रोल लेभल, खुट्टाको हेरचाह, आँखाको हेरचाह, मृगौलाको हेरचाह, छालाको हेरचाह, सबै खालका हेरचाहहरू कसरी गरिन्छ, नङ कसरी काट्ने होइन, खाद्यान्नको मात्रा के, टाइमिङ के, त्यसको कन्टेन्ट के, कुन खानेकुराबाट हामी बिस्तारै टाढा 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 हुँदै गयौँ भने हामीले हाम्रो डायबिटिजलाई रिभर्स पनि गर्न सक्छौँ। मैले मान्छु डायबिटिजको निको हुने रोग होइन, क्योर छैन, तर डायबिटिज रिभर्स गर्न सकिन्छ भन्ने चाहिँ यो ग्लोबल्ली अहिले धेरैजना त्यतातिर अग्रसर छन्। त्यसको लागि हामीले आइडियली हाम्रो लाइफस्टाइल, हाम्रो खानपानमा के परिवर्तन ल्याएर चाहिँ हामीले औषधि बिना एज अ डायबेटिक पेसेन्ट राम्रो डायबिटिज लेभल कन्ट्रोलमा राखेर डायबिटिजका जटिलताहरूबाट जोगिन सक्छौँ भन्ने खालको ज्ञान चाहिँ कम्युनिटी लेभलमा विस्थापन गर्नको लागि सायद यो नारा यो वर्ष विश्व स्वास्थ्य सङ्गठन तथा इन्टरनेसनल डायबिटिज फेडरेसनले यो नारा को थिममा यो डायबिटिज दिवस मनाउने फैसला गरेका हुन्। यति भन्दै गर्दा म यहाँहरूलाई हाम्रो ग्राण्डी अन्तर्राष्ट्रिय अस्पतालको डायबिटिज एजुकेसन विभागमा आफूलाई चाहिएका क्वेरिजहरू लिएर आफ्नो डायबिटिज कन्ट्रोलको लेभललाई उन्नत गर्न र आफूले आफूलाई जोगाउनलाई के के गर्न सकिन्छ सिक्नको लागि आउन आग्रह गर्दैछु। धन्यवाद, नमस्ते।